दर्शकवृन्द नमस्कार। ग्यालेक्सी खबरको यो विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी समाजसेवी तथा राजनीतिक विश्लेषक बिनु कोइरालासँग समसामयिक विषयवस्तुमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 ल्याइसके पछाडि अन्य राजनीतिक दलहरूमा भूकम्प गएको छ। नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी लगायतका अन्य दलहरूमा भूकम्प गएको छ। अब यही फेरिफेरीमा रहेर रासोपाले यति सिट ल्याउनुको कारण र अब बन्ने प्रधानमन्त्री बालेन शाहले के कस्ता कामहरू गर्लान् त, कार्की आयोगले बुझाएको त्यो प्रतिवेदन सम्बन्धी पनि हामी कुराकानी गर्दैछौँ। सर्वप्रथम त स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब निर्वाचन सकियो, मत परिणाम पनि आइसकेको छ, झन्डै 2/3 सरकार बन्दैछ राष्ट्रिय स्वतन्त्र पार्टीको, के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। सबभन्दा पहिला त सबै हामी 3 करोड नेपाली जन दाजुभाइ दिदीबहिनीलाई धन्यवाद टक्र्याउन चाहन्छु, किनभने उहाँहरूको साथ सपोर्टले गर्दा नै आज रासोपाले 2/3को मत लिएर आउन सफल भएको हो। उहाँहरूले साथ नदिएको भए पक्कै पनि हुँदैन थियो होला। सबैजनालाई चाहिएको रहेछ परिवर्तन भनेर यो भोटबाट पनि हामी प्रमाणित गर्न सक्यौँ। परिवर्तन त्योभन्दा 76जना छोराछोरीको जब भोट हाल्न गयौँ हामी, सबभन्दा मेरो नै मैले उदाहरण दिन थालेँ, भोट हाल्न गयो त्यो 76जना छोराछोरीको त्यो चित्कार, त्यो रगतको होली, त्यो देखेर हामी एकदम नै विचलित भएको अवस्थाले गर्दा आज रासोपाको बहुमत आएको हो 2/3को।
अब कतिपयले त बालेन शाहको पपुलारिटी भएको हिसाबले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले बढी सिट ल्याएको हो भन्ने पनि छ, के भन्नुहुन्छ?
त्यसमा दुई मतै छैन, एकदम नै हो। एक त रवि लामिछाने इनफ नै छँदै थिए, त्यसबाट पनि यो पुराना दलहरूलाई स्वतन्त्र बनाउने काम चाहिँ बालेनजीले नै गर्नुभएको हो। किनभने बालेनजी जब रासोपामा समावेश हुनुभयो र आपकी बार बालेन सरकार भनेर जुन नारा लाग्यो, बालेनलाई प्रधानमन्त्रीको अफर हुन नपाई ओहो बालेनजी जस्तो व्यक्ति प्रधानमन्त्री हुँदैछ भनेपछि 3 करोड जनताले उहाँलाई साथ सपोर्ट दिएर आज उहाँहरूको 2/3को सरकार भयो।
अब बालेन शाह प्रधानमन्त्री भइसके पछाडि के गर्लान् त?
हजुर
अब कसरी आफ्नो मन्त्रीमण्डल कसरी विस्तार गर्लान्? राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञहरूलाई मात्रै मन्त्री बनाउँछ भनेर कस्ता व्यक्तिहरूलाई मन्त्री बनाउँछ?
हजुर। मैले सुने अनुसार र मैले बुझेको अनुसार चाहिँ रासोपाले प्रधानमन्त्री बालेन्द्र शाह, अर्थमन्त्री स्वर्णिम वाग्ले, कानुन मन्त्री सोभिता, मैले बुझेको अनुसार, र रवि लामिछाने गृहमन्त्री।
ए, रवि लामिछाने गृहमन्त्री हुन्छन्,
किनभने रवि लामिछाने दुईचोटि गृहमन्त्री बनिसक्नु भएको, उहाँले खोल्न खोजेको फाइल हामीले 25वटा जुन बारम्बार आवाज उठाइरहेछौँ, त्यो 25वटा फाइल खोल्दा खोल्दै त उहाँको गृहमन्त्री गएको र उहाँलाई जेल सजाय सुद्धा भएको हो। त्यसकै त्यही जानेको कुरामा लिएर 25वटा फाइल पनि खोल्छन् रवि लामिछाने रे। भ्रष्टहरूले कहाँ कहाँ भ्रष्टाचार गरेका छन् भन्ने यो कुरा रवि लामिछानेलाई थाहा छ। त्यसैले गर्दा रवि लामिछाने चाहिँ गृहमन्त्री नै भन्नुपर्छ मेरो क्यालकुलेसन अनुसार चाहिँ।
तर कतिपयले राजु पाण्डेलाई गृहमन्त्री बनाउनुपर्छ पनि।
राजु पाण्डेलाई गृहमन्त्री बनाउनु चाहिँ औचित्य लागेन है मलाई चाहिँ। राजु पाण्डे महानगरपालिकामा राम्रो काम गर्नु भएको व्यक्ति हो र त उहाँ जित्नु भयो नि। त्योभन्दा पनि रवि लामिछाने चाहिँ गृहमन्त्रीमा बस्नुपर्छ मेरो चाहिँ आङ्कलन अनुसार, र जनताले चाहेको पनि रवि लामिछाने नै हो, राजु पाण्डे होइन। ठिक छ, राजु पाण्डे बस्नुहुन्छ, सांसद हुनुभएको छ, कुनै मन्त्रीमा बस्नुहुन्छ, नभए राज्य मन्त्रीसम्म उहाँलाई दिँदा म फरक पर्दैन होला, तर गृहमन्त्री दिन चाहिँ म चाहिँ सिफारिस गर्दिनँ, मेरो आफ्नो व्यक्तिगत।
यो त्यसो भए बालेनको क्याबिनेटमा जम्मा सबै विज्ञहरू मात्रै मन्त्री बन्छन् त्यसो भए।
एकदम नै विज्ञ, एकदम दिग्गज व्यक्तिहरू, पढे लेखेको, एकदम बुद्धिजीवी, भर्खरको यङ जेनेरेसन हुनुहुन्छ, उहाँहरूको काम गर्ने शैली पनि तगडा छ, उहाँहरूको सोच्ने शैली पनि एकदम नै एक्सिलेन्ट छ। त्यसैले गर्दा बालेनजीको जुन प्रपर व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदम काम गर्ने मन्त्रालय लिएर बस्नुहुन्छ।
अब धनुषाको कुरा गरौँ। धनुषा 4मा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारको उम्मेदवारी खारेज भइसके पछाडि पनि उहाँले चाहिँ अन्य मतदाता, अन्य आफूसँगका अन्य प्रतिस्पर्धीभन्दा आफूले धेरै मत ल्याएको देखिन्छ।
हजुर हजुर हजुर
तर उम्मेदवार नहुँदा नहुँदै पनि खारेजी भइसके पछाडि पनि जनताले मत हाले, यो के हो जस्तो लाग्छ?
हजुर। हेर्नुहोस् कस्तो भने यो जनलहर हो मेन कुरा चाहिँ। कस्तो भने आपकी बार बालेन सरकार भन्ने जुन बालेन प्रधानमन्त्री बन्ने भएपछि हरेकजना नै झुम्मियो क्या, होमियो मामी। त्योभन्दा पनि तराईमा जुन धनुषाको कुरा गर्नुभयो, धनुषाको छोरा एउटा प्रधानमन्त्री बन्दैछ भनेपछि धनुषावासीले अरू केही हेर्नु भएन, प्रतिनिधि छ छैन उहाँहरूलाई मतलबै भएन, उहाँहरूले हेर्नुभयो घन्टी।
घन्टीमा भोट हाल्यो भने बालेन शाह पक्कै पनि प्रधानमन्त्री बन्नुहुन्छ भन्ने यो अन्धविश्वासले उहाँहरूले भोट हाल्नुभयो। उहाँहरूले प्रतिनिधि छ कि छैन, यहाँ हाम्रोबाट उठ्या छ कि छैन, यो खत्तम भइसकेको छ कि छैन, उहाँहरूले त्यो केही हेर्नु भएन। हेर्नुभयो सिर्फ घन्टी र बालेन, अरू केही हेर्नु भएन।
त्यसो भए यसपालिको चुनाव व्यक्तिले भन्दा पनि चुनाव चिन्हले जित्यो भन्नुहुन्छ।
एकदम चुनाव चिन्हले, त्यो चुनाव चिन्ह यसरी पपुलारिटी कसरी भयो भने बालेनजी जब रासोपामा जानुभयो, रासोपा त यसै नै नाम परिचित भइसकेको थियो। जब 2 वर्षमा आएको पार्टीले 21 सिट लिएर आएर उसले त एकदम आफ्नो पपुलारिटी त बढाइसकेको थियो। त्यसमाथि पनि सुनमा सुगन्ध थप्नलाई हाम्रो बालेनजी जानुभयो। बालेनजी गएपछि त अब के बार बालेन सरकार भनेर उहाँले जुन जनकपुरमा भाषण गर्नुभयो, हाम्रा मधेसका दाजुभाइ दिदीबहिनीहरू खाए खा नखाए गीत, उहाँहरूले झुटो आश्वासनमा सधैँ भोट हालेर आउनु भएको थियो। सधैँ झुटो आश्वासन, ए के अरे फ्री भिसा, बिना ढेउबाकी, यस्ता यस्ता कुराले गर्दा उहाँहरू एकदम नै पीडामा हुनुहुँदो रहेछ। अब अहिले उहाँहरू सचिनु भएछ, उहाँहरू कति बुझकी हुनुहुँदो रहेछ। घन्टी अरू केही हेर्नु भएन, घन्टी छाप हेर्नुभयो, ड्याङ ड्याङ दुईवटा भोट हालेर जानुभयो।
अब जस्तो नेपाली काङ्ग्रेसका सभापति गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका अमरेश कुमार सिंहबीच राम्रै प्रतिस्पर्धा भयो र गगन थापाले हारे।
भयो। हजुर
अब यो हारेका नेताहरू जुन पार्टीका सभापति छन्, झापा 5मा केपी शर्मा ओलीले 50,000 झन्डै 50,000 मतान्तरले चाहिँ बालेन शाहले जिते।
हजुर हजुर।
अब यो राजनीतिक दलका अध्यक्षहरू अथवा सभापतिहरूले चाहिँ निर्वाचन हारिसके पछाडि अब उनीहरूको भविष्य के होला जस्तो लाग्छ? अब के गर्नु पर्ला?
अब पनि उहाँहरूको भविष्य, अब काङ्ग्रेस सबभन्दा पहिला म अमरेश कुमारजीबाट गएँ, उहाँले त खुल्लियाम भन्नुभएको थियो, केही गरी गगनजीले जित्नुभयो भने म आत्मदाह गर्छु भन्नुभएको थियो होइन। मैले त बारम्बार तपाईँहरूको मिडियाबाट पनि भनिरहेको थिएँ, अमरेशजीले आत्मदाह गर्नै पर्दैन, किनभने अहिले सबै नेपाली जनताले त्यो 76जना बच्चाहरू जेन्जीहरूको लास हेरिरहेछन् र 2500जना हाम्रा छोराछोरी अपायज भएर बसेको त्यो कसैले पनि बिर्सेको छैन। त्योभन्दा पनि मान्छेले परिवर्तन खोजेका थिए। जहिले पनि त्यही पुराना पार्टीहरू हाबी हुने, त्यही पुरानो पार्टीलाई दिए पनि नदिए पनि त्यही पुरानो पार्टी। आफ्नो मतको सदुपयोग पनि गर्नु पर्यो, भोट हाल्नु पनि जानु पर्यो। भोट हाल्ने कसलाई भन्दा त त्यही 3-4वटा पार्टीदेखि अरू थिएन। त्यसैले गर्दा अहिले परिवर्तन स्वरूप घन्टी आयो। यो घन्टी आउनु, त्यसमा बालेन शाह सम्मिलित हुनु, त्यसले गर्दा अमरेशजीले जित्नुहुन्छ भन्ने थियो। र फेरिएको काङ्ग्रेस, चेन्ज भएको काङ्ग्रेस भनेर गगनजीले एउटा खोक्रे भाषण दिनुभयो, बदलिएको काङ्ग्रेस देश भन्नुभयो होइन।
बदलियो काङ्ग्रेस, बदल्छौँ देश भनेर चुनाव
काङ्ग्रेस त्यही थियो, मान्छे मात्रै बदल्नु भएको थियो, त्यही पनि सभापति मात्रै बदल्नु भएको थियो, अरू कोही पनि बदलिएका थिएन। काङ्ग्रेसको गर्ने शैली क्रियाकलाप त्यही थियो, उहाँहरू पुरानो पार्टीमै हाबी भइरहनु भएको थियो। त्यसैले गर्दा योभन्दा नि म त शेरबहादुरजीलाई जसरी उहाँले लात हानेर सभापति बन्नुभयो, शेरबहादुर देउवा पक्षका व्यक्तिहरू काङ्ग्रेसीले, प्रपर काङ्ग्रेसी है, शेरबहादुर देउवाजीको प्रपर काङ्ग्रेसीले चाहिँ सबैले घन्टीमा हालिदिए। मैले चाहिँ किनभने आज गगनजीले हामीसँग यसरी पद खोज्नुभयो भने भोलि जे पनि खोज्न सक्नुहुन्छ भन्ने एउटा त्यो मान्छेलाई भ्रम पनि सिर्जना भयो होला। त्यसैले गर्दा बरु खाए खा नखाए घिच भन्यो, घन्टी दुईवटा घन्टीमा ड्याङ ड्याङ भोट हाल्नुभयो। एउटा देशले परिवर्तन नि पाउँछ, त्योभन्दा पनि हाम्रा छोराछोरी विदेश एकदम हाम्रो छोराछोरीले न्याय त अवश्य दिनै पर्छ उहाँहरूले।
न्याय पाउने भयो।
अब उहाँहरूको 2/3 सरकार बन्दैछ, त्योभन्दा नि विदेशमा बस्ने हाम्रा छोराछोरीले पनि हामीलाई फोन गरी गरी तैँले भोट हालिनस् भने हामीलाई छोराछोरी नभन, तैँले घन्टीमा भोट हालिनस् भनेर भन्दा हाम्रै छोराछोरीले नि हामीलाई दबाब दिए नि, किनभने हाम्रा छोराछोरीले नि परिवर्तन चाहन्थे र चाहन्छन्।
अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको त उनीहरू तिनको पार्टीभित्रैबाट राजीनामाको माग पनि आइरहेछ।
हेर्नुहोस्, सबै सर्वे सर्वा म आफै भनेर घमण्ड र दम्ब कसैले देखाउनु, उमेरको लिहाज पनि गर्नुपर्छ। म कति उमेरको भइसकेँ, म कस्तो अवस्थाको छु र मलाई जनताले कति चाहेका छन् त्यो कुरा पनि बुझ्नु पर्यो। जब जेनजीको आन्दोलन पछि त उहाँबाट त 3 करोड जनता नै रुष्ट थिए, दुई चारवटा झोले जाम्टे मासु भातमा बिक्नेले हाई केपी बा I love you तपाईँको जित हुन्छ भन्या भरमा उहाँले दम्ब देखाउनु खोज्नुभयो। म नै जित्छु, म सर्वे सर्वा तीनचोटि म प्रधानमन्त्री बनिसकेका मान्छे, झापा मेरो गृह जिल्ला, झापामा मैले यतिका प्रगति, बाटो बनाउँदैमा मात्रै प्रगति हुने होइन, होइन उहाँले राम्रो काम गर्नुभएको छ। म 10 दिन बसेर है टावर बनाउनु भयो, ठिक छ, त्यो पनि एउटा विकासै मान्छु म चाहिँ। त्योभन्दा पनि त्यहाँका जनता पनि त रुष्ट रहेछन्, त्यहाँका जनताले पनि परिवर्तन चाहनु भएको रहेछ नि। उहाँहरूलाई म त साष्टाङ्ग दण्डवत दिन्छु, उहाँहरू जस्तो बुझकी र एजुकेटेड, उहाँहरू जस्तो सक्षम व्यक्ति नि कोही पनि रहेछ। तीनचोटि केपी शर्मा ओलीजीलाई प्रधानमन्त्री बनायो झापाले, आज चौथोचोटि एउटा ज्वाइँ हाम्रो बालेनजीको त मामा गरेछ श्रीमतीको, बालेनजीको श्रीमतीको मामा गरेछ, भान्जी ज्वाइँलाई टिका लाएर दक्षिणा स्वरूप प्रधानमन्त्री दिएर पठाए। वाउ, दमक भोट दिएका हुन् पक्कै पनि।
त्यसो भए दक्षिणा स्वरूप भोट दिएका हुन्, मत दिएका हुन्।
किनभने हामी हिन्दू संस्कारमा हुर्केका मान्छे, हिन्दू संस्कार अनुसार ज्वाइँलाई टिका लाएर दक्षिणा दिने चलन छ। झापा दमकका जनताले पनि दक्षिणा स्वरूप प्रधानमन्त्री दिएर पठाए।
अब जस्तो नेकपा एमाले भित्र पनि इमान्दार र जनता र देशको लागि काम गरेका कतिपय उम्मेदवारहरू पनि थिए, छन् पनि, र अब चाहिँ उनीहरूले पनि केपी शर्मा ओलीको कारणले चुनाव हारेको भन्ने पनि टिप्पणी छ।
हजुर हजुर, त्यो त अवश्य नै हो। हेर्नुहोस्, जस्तो भने नि एउटा बोरामा आलु लिएर आयो, किनेर लिएर आयौँ, त्यो बोरामा एउटा आलु कुहियो भने नि त्यो बोराको आलु सबै गनाउँछ। यही भएको हो क्या। उहाँहरूले बुझ्न दम्ब देखाउनु भयो, म नै सभापति हुनुपर्छ भनेर उहाँहरूले चेन्ज गर्नै सक्नु भएन। उहाँहरूको केपी शर्मा ओलीको बोली उहाँहरूले ढुङ्गाको अक्षर बनाइदिनु भयो। यो नै उहाँहरूको पतनको बाटो हो। उहाँहरूले गर्दा नि, केपी शर्मा ओलीकोले गर्दा नि एमाले त पतन भयो भयो, काङ्ग्रेस शुद्ध पतन भयो। किनभने उहाँहरूको गठबन्धनको सरकार थियो, होइन, उहाँहरूको गठबन्धनको सरकार थियो नि त।
ए ओलीको कारणले काङ्ग्रेस कसरी खतम भयो?
गठबन्धनको सरकार केपी शर्मा ओलीसँग नै थियो साँठगाँठ। त्यसैले गर्दा उहाँहरू भागबन्डा लिएर यत्रो भुँडी पल्टाएर बस्नु भएको थियो। जब जेनजीका हाम्रा छोराछोरीको हत्या भयो, त्यसमा त काङ्ग्रेस पनि भागीदार भयो नि त। गठबन्धनको सरकार भएपछि त्यही काङ्ग्रेस पनि थियो।
सरकारमा त काङ्ग्रेस पनि थियो।
त्यसैले गर्दा उहाँहरू दुई नै जनाको पतन भएको कारण चाहिँ यो हो।
अब जेनजी आन्दोलनको जाँचबुझ आयोगले चाहिँ झन्डै 3 दिन अगाडि प्रतिवेदन बुझाएको छ सरकारलाई।
बुझ? हजुर
अब त्यसको चाहिँ त्यो प्रतिवेदन अनुसार प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई कारबाही गर्न पनि सिफारिस गरिएको छ।
हजुर हजुर,
अब यो बन्ने सरकारले त्यो पुरा गर्छ कि गर्दैन? कार्की आयोगको के
गर्छ गर्दैन होइन, गर्नुपर्छ। गर्छ गर्दैन भने दोधारमा होइन, गर्नुपर्छ र गर्नलाई भनेर नै हामीले उहाँहरूलाई भोट दिएर जिताएको र दुई तिहाईको सरकार दिएको हो। किनभने हाम्रा छोराछोरीले न्याय पाउनुपर्छ भनेर हामीले हरेक ठाउँबाट काङ्ग्रेसकै झन्डा बोके पनि एमालेकै झन्डा बोके पनि भोट चाहिँ घन्टीलाई हाले हो नि त। किनभने सबैको मनमा त छ नि 76 जना छोराछोरी अनायासमा मरेका र 2500 जना घाइते भएको। त्यसैले गर्दा उहाँहरूले त्यो पक्कै पनि उहाँहरूलाई जेल कोत्नै पर्छ। जसले सरकारमा बसेको थियो त्यसले जिम्मेवारी लिनै पर्छ। गृहमन्त्रीले, प्रधानमन्त्री, सिडिओ र पुलिसको जुन वरिष्ठ आइजिपी, उहाँहरू चारजनाले यसको जिम्मेवारी लिनुपर्छ।
आइजी?
किनभने आदेश दिने, गोली हान भन्ने, त्यसै त प्रहरीले गोली हानेका छन् हाम्रा छोराछोरीलाई। प्रहरी भने शान्ति सुरक्षा गर्ने, उहाँहरूले आदेश पाएर गोली हानेको भएर उहाँहरू चारजना नै यसमा दोषी हुनुहुन्छ मेरो विचारमा।
अब पछिल्लो समयमा सुशीला कार्कीलाई चाहिँ राष्ट्रपति बनाउनुपर्छ भनेर महावीर पुनले त सामाजिक सञ्जालमा चाहिँ आग्रह पनि गरेका हुन्।
हेर्नुहोस्, म हजुर,
अब कतिको स्वाभाविक, कतिको होला, यो सम्भव छ कि छैन?
अब रासोपाले चाहिँ बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउँछु भनेर जुन उहाँको गोर्खाको निर्वाचनबाट नै उहाँले लिनुभयो, फिर्ता लिनुभयो, मनोनयन फिर्ता
उम्मेदवारी फिर्ता लिनुभयो, कविन्द्र बुर्लाकोटीलाई सघाउनु भयो।
सघाउनु भयो होइन, त्यो ठिक छ। उहाँलाई राष्ट्रपति बन्छु भनेर उहाँले फिर्ता लिनुभयो, तर लास्टमा आएर उहाँले काङ्ग्रेसलाई सपोर्ट गर्नुभयो। यो एउटा विडम्बना हो नि त।
ए बाबुरामले काङ्ग्रेसलाई सघाएको?
सपोर्ट गरेको पक्कै पनि हो, त्योभन्दा पनि म चाहिँ बाबुरामजीलाई होइन, हाम्रो सुशीला आमालाई दिनुपर्छ। किनभने आमाले सम्हालेको घर नि कति सुन्दर हुँदो रहेछ र कति शान्त हुँदो रहेछ भन्ने कुरा यो चुनावबाट प्रस्तुत भयो। हाम्रो सुशीला आमाजीले जब चुनाव गर्नलाई, पहिलाको चुनावमा हेर्नुहोस् रक्तपात नभएको काहीँ थिएन, अहिले सुमधुर तरिकाले चुनाव भयो, सजिलो तरिकाले भयो। एउटा आमाले बनाएको घर जति सुन्दर हुन्छ त्यति नै हाम्रो नेपाल सुन्दर बनाउनु भयो हाम्रो आमाले। त्यसैले उहाँलाई राष्ट्रपति बनाउनुपर्छ। किनभने प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा बस्नुभयो, कानुन बुझ्नुभएको, राजनीति दिग्गज हुनुहुँदो रहेछ भन्ने प्रमाणित गर्नुभयो। यहाँ मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँ सेल्युटको पात्र हुनुभएको छ। त्यसैले गर्दा मैले देखेको चाहिँ यदि देशमा राम्रो बनाउने हो भने सुशीला कार्कीलाई चाहिँ राष्ट्रपति बनाउनुपर्छ।
उसो त अन्य राजनीतिक दलहरूले पनि राष्ट्रपति परिवर्तनको कुराहरूलाई लिएर होइन, जस्तो सुशीला कार्कीलाई मात्रै नभएर अन्य दलहरूबाट राष्ट्रपति बनाउनुपर्छ भन्ने टिप्पणी पनि आइरहेछ कङ्ग्रेस एमालेबाट।
हेर्नुहोस्, काङ्ग्रेस एमाले प्रतिपक्षमा बस्ने सिट त ल्याउनु भएको छैन। उहाँहरूले दबाब दिँदैमा रासोपाले बनाउनुपर्छ भन्ने छ र मेरो भित्री मनले भन्ने हो नि, संविधानमा मिल्ने हो भने म त अझ के भन्छु भने राजावादीलाई नि समेटेर राजा ज्ञानेन्द्रलाई राष्ट्रपति बनाउनलाई म चाहिँ उ गर्थेँ, तर विडम्बना हाम्रो संविधानले नै दिँदो रहेछ, संविधान मिचेर पक्कै पनि गर्नु भएन।
तर राजाले राष्ट्रपति त हुँदैनन् होला।
त्यही भन्दैछु मैले, उहाँको माताहतमा गरेदेखि राप्रपाहरू पनि समेट्नुहुन्थ्यो। राजावादी जुन भनेर हिँड्नु भएको छ उहाँहरू राजावादी त म पक्कै पनि मान्दिनँ, किनभने उहाँहरू नि पदको लोभी हो। पद आफू पाउँछु भने राजा आऊ देश आऊ, राजा उनीहरूले भनेर आउने, राजा उनीहरूले जा भनेर जाने हो र राजा राजा हो नि देशको। यस्ता यस्ता बकमफुसे कुरा गरेर आफू प्रधानमन्त्री खान पाउँछ, आफू मन्त्री खान पाउँछ भनेर राजाको नाम बेचेर यहाँ चाहिँ दुई चारवटा पार्टीहरू चाहिँ लागि परेका छन्।
अब बालेन्द्र शाहले बढीजसो फेसबुकबाट नै जानकारी दिने गर्छन्, फेसबुक स्ट्याटसबाट।
हजुर हजुर,
अब प्रधानमन्त्री भइसके पछाडि अब उहाँले चाहिँ कतिपयले कस्तो अपेक्षा गरिरहेछन् भने उहाँले त अलि फरक ढङ्गको काम गर्छन् भन्ने अपेक्षा गरेका छन्। पहिलो काम चाहिँ के हुन सक्छ?
हेर्नुहोस्, बालेनजीले बोलेर होइन गरेर देखाउनुहुन्छ। स्ट्याटस लेखेर उहाँको 3 मिनटको भाषण नै इनफ थियो नि। हेर्नुहोस् त, कर्णालीतिर गएर उहाँले भाषण गरेको 3 मिनटको भाषण इनफ थिएन हामीलाई। हामीलाई भाषण त सुन्न वाक्कदेखि यी पुराना दलहरूले त हामीलाई त कानै पाक्ने गरी भाषण गरेर सुनाइसकेका छन् नि। हामीलाई भाषण होइन, हामीलाई काम। सबभन्दा पहिला बालेनजीलाई म के अनुरोध गर्न चाहेँ भने, प्रधानमन्त्री भएको तपाईँले कति सक्नुहुन्छ, एक हप्तामा सक्नुहुन्छ, 15 दिनमा सक्नुहुन्छ, 1 महिना टाइम लिनुहोस्, तर हाम्रो 76 जना छोराछोरीलाई न्याय तपाईँले दिनै पर्छ र हाम्रा छोराछोरीलाई गोली हानेर मार्नेलाई तपाईँले कटघरामा उभ्याउनै पर्छ र जेल सजाय गर्नै पर्छ। मेरो चाहिँ माग यही हो।
त्यसो भए अब जस्तो कार्की आयोगको प्रतिवेदनले चाहिँ केपी शर्मा ओलीलाई र रमेश लेखकलाई तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङलाई चाहिँ कारबाही गर्न सिफारिस गरेको छ।
हजुर हजुर,
अब यो सम्भव छ कि छैन? केपी शर्मा ओली रमेश लेखकलाई घिसारेर ल्याउन सक्लान् त बालेन?
नसक्ने भन्ने हुन्छ, कानुनभन्दा माथि कोही छ र? जसलाई पनि कानुन लाग्छ, आफूलाई बाउ भए पनि घिसार्नुपर्छ। जनतालाई ठग्ने, जनतालाई मार्ने र जनतालाई चुतिया बनाउने मान्छेलाई छोड्नु हुँदैन। हाम्रो 2500 बच्चाहरू अहिले अपायज भएर न घरको न घाटको भइरहेछन्, बिहा गरेका छैनन् बिचराहरू, घर परिवार कसरी चलाउने, त्यही एउटा छोरा छोरी भनेर मान्छे आश्रित बनेर बसेका हुन्छन्। त्यस्ता बच्चाहरू अहिले कोठामा बस्न बाध्य भइरहेछन्, किनभने काम गर्न सक्दैन, कसैको खुट्टा काटिएको छ, कसैको आँखा गुमेको छ, कसैको कान छैन। यस्ता बच्चाहरूलाई न्याय दिने कि नदिने? र म बालेन सरकार अब जुन बन्दैछ, बालेनजीलाई के अनुरोध गर्छु भने, जुन हाम्रो 2500 मरेर जाने त गए, शहीद भए, हाम्रो शहीद त उहाँहरूले गर्दा नै यो परिवर्तन भएको, उहाँहरूलाई त जे गरे पनि हामी उहाँहरूको बाबुआमालाई र उहाँहरूलाई त हामी जे गरे पनि सम्मान गर्न सक्दैनौँ। उहाँहरूको छोराछोरी हामी कहाँ
तर शहीद परिवारका एकजनालाई रोजगारी दिने विषय
हो? मैले कुरा उठाउनु खोजेको जुन हाम्रो अपायज भएका बच्चाहरू छन्, त्यो बच्चाहरूको मिल्छ उहाँहरूलाई नै रोजगारी दिनुहोस्, किनभने धेरैको बाउआमाले अहिले एउटादेखि बच्चा पाउँदैनन्, त्यही एउटा बच्चा नि त्यस्तो भएपछि त्यो बाउआमा कति पीडा हुन्छ र त्यो बच्चाहरू कति हेरेसमेन्ट भएर बसिरहेको होलान्। त्यसैले गर्दा सबलाई रोजगारीको व्यवस्था चाहिँ बालेनजीले गर्नैपर्छ। उहाँहरूको कारणले तपाईँ प्रधानमन्त्री बन्नुभयो बालेनजी।
त्यसो भए अब एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कङ्ग्रेसका सभापति गगन थापा, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत प्रभु शाहदेखि सीके रावतदेखि लिएर सबै यिनीहरूले चाहिँ अब आफ्नो अध्यक्ष पदबाट राजीनामा देलान् त? माग त त्यस्तै उठिरहेको छ।
यदि नैतिकता उहाँहरूमा छ भनेदेखि पक्कै पनि राजीनामा दिनुपर्छ। नैतिकताको आधारमा हो भने उहाँहरू नैतिकता देखाउनै चाहनुहुन्न, अझ पनि दम्ब छ उहाँहरूलाई, म केही गर्छु, अब हामी के गर्छौँ, यसो गर्छौँ, उसो गर्छौँ। तपाईँहरूको दम्बले के, जनता भने सर्वेसर्वा अरू कोही हुन्छ र? 3 करोड जनताले त देखाइदिइसकेका छन्, अझ पनि उहाँहरूको दम्ब घटेको छैन। हामी केही गर्छौँ, लडेको मात्रै हो, मरेको होइन भनेर जुन अहिले अभिव्यक्ति आएको छ, ठिक छ, लड्न त लड्नुभयो, स्वतन्त्र भएर लड्नुभयो। तपाईँहरूले गर्न सक्ने भने ऊ 76 जनालाई मार्नुभयो, यही रहेछ तपाईँहरूको उपलब्धि, अरू केही पनि गर्न सक्नु भएन।
अब बन्ने सरकारले यो प्रदेश संरचना पनि खारेजको विषय आएको छ हैन।
हजुर,
अब यो प्रदेश संरचनादेखि लिएर लोकतन्त्रदेखि लिएर गणतन्त्रदेखि लिएर यसको रक्षादेखि लिएर यी सबै कुरामा यो सरकारको महत्त्व कतिको सहयोग गर्न सक्छ?
हेर्नुहोस्, हाम्रो धेरैजना नेता पाल्ने, धेरैजना कर्मचारी पाल्ने हाम्रो हैसियत छैन, किनभने हाम्रो सानो देश, त्यसपछि अर्को अरू देशबाट निर्भर भएर बस्ने, आफ्नो देशमा कल कारखाना छैन, कुनै उब्जनी केही भएको छैन, अर्काको आश्रित हुनुपर्छ छिमेकी राष्ट्रबाट भनेपछि यहाँ दुनियाँ नेता पालेर पहिलाको जस्तो जिन्दाबाद फलानु बा जिन्दाबाद फलानु नेता जिन्दाबाद भन्नलाई हामीलाई चाहिएको होइन। हामीलाई सीमित मन्त्रीहरू भयो भने हाम्रो देश इनफ चल्छ। एउटा आमाले त देश चलाइन् भनेपछि सुशीला कार्की त कति हुनुहुन्थ्यो अरे, एकजना तीन तीनवटा मन्त्रालय त कुलमानजीले खाएर राजीनामा गरिसक्नु भएको थियो, जगदीशजीले गर्नुभएको थियो, भब्लु गुप्ताले, महावीर पुनले, उहाँहरूले गरे पनि एउटी आमा र दुई चारजना मन्त्रीले त देश चल्दो रहेछ भनेपछि देश चलाउनलाई जनशक्ति बेसकन चाहिने होइन, जनताको साथ चाहिने हो। जनता हामी 3 करोड साथ तपाईँहरूलाई छ, तपाईँहरू 10वटालाई पालेर तलबमा पैसा खर्च गर्ने होइन, विकासमा लाउनुहोस्। मेरो चाहिँ आग्रह यही छ उहाँहरूलाई।
अब बालेन शाहलाई जेनजी आन्दोलन अघिदेखि र अहिलेसम्म पनि विदेशी दलाल हो, पश्चिमाहरूको हो भनेर भनिरहेछन् होइन। दुर्गा प्रसाईले त सार्वजनिक रूपमै भाषणमा पनि त्यस्तै भन्छन्।
हजुर
अब बालेन शाह देशको प्रधानमन्त्रीको दौडमा हुनुहुन्छ, अब सायद भोलि पर्सिसम्ममा शपथ खाने तयारी हुँदैछ। अब यो देशको अवस्था के होला? जसरी अब विदेशी दलालको ट्याग लगाइसके पछाडि होइन, विदेशी हो भनिसके पछाडि अब बालेन शाहको राजनीतिक अवस्था कस्तो होला?
हेर्नुहोस्, उहाँहरू प्रधानमन्त्री खानु नपाएको दोष निकाल्नु भयो, तुस निकाल्नु भयो, बोल्न पाइन्छ तर नि गरी जिम्मेवारी बोल्नु पऱ्यो। त्यही भएर त 5 चोटि 6 चोटि भइसक्यो जे मामा घर जाँदै आउँदै गर्नुभयो नि, बोलीको ठेगान नभएर। उहाँलाई पनि चाहिएको थियो नि प्रधानमन्त्री, उहाँलाई पनि चाहिएको थियो कुर्सी, कुर्सी नपाएको आक्रोश मात्रै हो। यदि उहाँ सच्चा व्यक्ति हुनुहुन्थ्यो भने चुनाव लडेर आउनु पर्थ्यो नि त। जसरी अहिले बालेनजी चुनाव लडेर आउनुभयो, दुर्गा प्रसादजी के हेरेर बस्नुभयो त? चुनाव लड्न किन जानु भएन त? भनेपछि यहाँ सबैलाई कुर्सी प्यारो हो। बालेनजी विदेशी दलाल भन्नुभयो, दलाल को हो त भोलि देखिन्छ नि। विदेशीलाई हामीले भोट दिएर हामीले प्रधानमन्त्री बनाउनु लागेको हो र हाम्रो देशमा अरू नेताहरू थिएनन् र हाम्रो सक्षम नेता नेपालीको छोरो बालेन शाह हो भन्ने कुरा अरूले दुई चारवटाले त भन्छन् नि, जे पनि भन्छन्, किनभने आफूले नपाएको तुस निकाले हुन्। बालेन शाह हाम्रो नेपालीको छोरा हो, हाम्रो नेपाली हो, हामी प्रधानमन्त्री मान्छौँ। 3 करोड जनताले माने, अरूले ड्याम केयर।
त्यसो भए
यस्ता अफवाह फैलाउनेलाई हामीलाई मतलबै छैन।
अब विदेशी मतलब भारतदेखि लिएर अमेरिकासम्मको वैदेशिक सम्बन्ध चाहिँ कस्तो होला अब बालेन शाह?
सम्बन्ध हेर्नुहोस्, बालेनजी जस्तो शिष्टाचार
तर बालेनलाई त विदेशका धेरै देशहरूबाट बधाई पनि दिए,
हेर्नुहोस् कस्तो भने धेरै बोल्दैमा मात्रै मान्छे राजनीतिज्ञ हुँदैन, त्यसैले गर्दा नि बोलेर होइन गरेर देखाउने हो। बालेनजीको क्रेज 35 वर्षको युवा प्रधानमन्त्री बन्दैछ, एउटा कान्छो उमेरको शक्तिशाली, त्योभन्दा नि महानगरपालिकाको एउटा मेयर जस्तो मान्छे अहिले प्रधानमन्त्री बन्दैछ भनेपछि त यहाँ अन्तर्राष्ट्रिय स्तरको नि आँखा त पक्कै पनि छ।
एउटा शक्तिशाली नेताको रूपमा पनि चिनिन्छ।
त्योभन्दा पनि उहाँको काम गर्ने शैली, उहाँको दिमाग र उहाँले देशलाई गर्नुपर्ने दायित्व नि पुरा गर्नुहुन्छ भनेर सबै शक्तिहरूले उहाँलाई साथ दिनुहुन्छ। उहाँको शिष्टाचार बोल्ने भाषा, उहाँले बोल्ने तरिका, उहाँले अरूलाई गर्ने रेस्पेक्टको आधारमा पनि समुद्र सम्बन्ध अवश्य हुन्छ। अहिलेको नेताहरूभन्दा झन् बालेनजीको नि विदेशी राष्ट्रसँग झन् गठबन्धन राम्रो हुन्छ जस्तो लाग्छ मलाई, किनभने सबैले विश्वास गर्छन् युवालाई। यी भ्रष्टाचार गर्ने, हाम्रो त भ्रष्टाचारमा त कति नम्बरमा नाम लेखेको नेपाल हो नि त, यी गद्दारहरूले गर्दा होइन। अब बालेनजीमा त्यो ट्याग हटेर नेपालको ट्यागै हटाउनलाई बालेनजी नम्बर 1 भन्नुहुन्छ।
त्यसो भए अब बालेन पनि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता हुन् होइन।
हजुर
प्रचण्डले जितेपछि उहाँले चाहिँ आफ्नो जित पश्चात जनताहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी पनि मैले चलाउनु पर्ने हो कि मेरै जिम्मा हो कि भन्ने टिप्पणी गरे, के भन्नुहुन्छ?
होइन, त्यो त अब भन्न त पाइयो है, आफू सबभन्दा बुढो भएर उहाँले त्यो भन्नुभयो होला, म बुढो छु, यिनीहरू आला काँचा छन्, यिनीहरूले के जान्छन् र राजनीति भन्ने सोच्नुभयो होला। प्रचण्डजी एक सिट तपाईँलाई 66 सालमा बहुमत दिएको, तपाईँले के कति गर्नुभयो भने जनताले मूल्याङ्कन गरेर तपाईँ पनि अहिले यतैतिर बस्नु भएको थियो, त्यही पनि जित्नु हो के हो के हो। एउटा प्रधानमन्त्री भइसकेका मान्छे जम्मा 10,000ले जित्नु भएको छ उहाँले, त्यो पनि एउटा विडम्बना हेर्नुहोस्।
त्यो त जनसङ्ख्या कम भएर पनि।
त्यो पनि त्यो होइन, रुकुम जानुभयो नि त उहाँले, यहाँ उहाँले चुनाव लडेको पनि उहाँको नि पराजित हुन्थ्यो, यो दुई मतै छैन। तर उहाँले रुकुम रोजेर जानुभयो, उहाँले जितेर आउनुभयो। तर रासोपाको होइन सल्लाह सरसल्लाह लिनुहुन्छ, तपाईँ दिग्गज व्यक्ति हुनुहुन्छ, तपाईँ अलिकति उमेरले पनि पाएको हुनुहुन्छ, तपाईँको सरसल्लाह अवश्य पनि चाहिन्छ रासोपालाई, किनभने बच्चैहरू छन्, 50 वर्ष क्रस भएको धेरै मान्छे हुनुहुन्न। त्यसैले गर्दा तपाईँले सुझाव सल्लाह दिनुहोस्, तपाईँको नेतृत्वमा चाहिँ बन्दैन, हाम्रो बालेनजी नै प्रधानमन्त्री बन्नुहुन्छ।
अब श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सभापति हर्क साम्पाङले पनि मै प्रधानमन्त्री हुन्छु भनेर चुनाव अगाडि चुनावमा होमिएका हुन्।
हजुर
अब अहिले चाहिँ प्रतिपक्षमा बस्नुपर्ने स्थिति आएको छ, के भन्नुहुन्छ?
हजुर होइन, प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री हुन्छु भनेर त जुन जेनजी आन्दोलनपछि बिना सरकार हुँदा हर्कजी पनि आउनुभएको, उहाँ नराम्रो व्यक्ति भन्दिनँ है म, उहाँ राम्रो व्यक्ति हो, जे बोल्नुहुन्छ प्रष्ट बोलिदिनुहुन्छ, पेटमा केही कुरा छैन, उहाँ जे आउँछ त्यही भन्नुहुन्छ।
अब यो कस्तो होला प्रतिपक्ष?
उहाँको त्यो धेरै बोल्ने बानीले गर्दा उहाँको अहिले जुन मत आउनुपर्ने भन्दा कम आयो, मैले देखेको चाहिँ उहाँको सिट धेरै आउँथ्यो। उहाँले बोलीमा लगाम लाग्नु भयो र नयाँ शक्तिलाई गाली नगर्नु भएको भए उहाँको नि योभन्दा बढी सिट आउँथ्यो। त्यसैले गर्दा उहाँलाई चाहिँ मौन बस्न चाहिँ अनुरोध गर्छु म।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्।